विद्यार्थीलाई परीक्षण गर्ने विधि नै त्रुटिपूर्ण छ। समस्या सिकाइमा मात्रै हो कि समस्या चाहिँ मूल्याङ्कनमा पनि छ, समस्या प्रश्नपत्रमा पनि छ, समस्या विद्यार्थीको कपी छ त्यो करेक्सन गर्नमा पनि छ। वर्षभरि पढेर 3 घन्टाको परीक्षा त्यो भित्र लेखेर नलेखेको आधारमा जसरी हामीले विद्यार्थीलाई पास र फेल भनिराखेका छौँ त्यो गर्नु पनि कति उचित हो भन्ने कुरा पनि सोच्न पर्छ होला।
भैँसी किन्नु पर्यो भने दोहेर किन्नुपर्छ अरे होइन, गोरु किन्नु पर्यो भने जोतेर किन्नुपर्छ भने अब शिक्षक लिनु पर्यो भने नि त पढाएकै हेरेर पो गर्नुपर्ने होइन।
जोतेर किन्नुपर्छ। हो,
ऊ कति पढेको छ भन्दा पनि उसले कसरी जुन फङ्सन आफूले गर्नुपर्ने त्यो गरिराखेको छ भनेर।
फर्स्ट सेकेन्ड थर्ड छुट्याउने, तिमी जान्ने तिमी नजान्ने भन्ने गर्नु भएन
हुँदा हुँदा सेक्सनै छुट्याइँदो रहेछ नि। यो चाहिँ जान्ने जान्नेको सेक्सन, यो झुर सेक्सन।
होइन। जान्ने जान्नेलाई एउटा सेक्सन, नजान्नेलाई बी, त्योभन्दा नजान्नेलाई सी, होइन।
नमस्ते मेदिन सर, सन्चै हुनुहुन्छ?
हस्, नमस्ते नरोत्तम सर, एकदम ठिक छु हजुरलाई।
म पनि एकदम ठिक छु sir. Welcome to Education Dialogue.
हस्, thank you so much हजुर।
So अब हजुरको यो शिक्षा क्षेत्रमा स्पेसली नेतृत्व तहमै बसेर लामो समयदेखि काम गरिराख्नु भएको छ। अन टप अफ that धेरै फोरमहरूमा बोलिराख्नु भएको हुन्छ, तालिमहरूमा होइन, तालिमकर्ताको रूपमा पनि काम गरिराख्नु भएको छ। हामी आज फोकस चाहिँ यो शिक्षण विधि अनि त्यस पछाडि मूल्याङ्कन पद्धति नेपालको, अनि त्यसपछि शिक्षकको विकास कसरी भइरहेछ, तालिम विकास होइन, त्यसमा फोकस गर्छौँ। तर सुरुमा चाहिँ हजुरले अलिकति यो अघि हजुरको लामो अनुभवको आधारमा चाहिँ नेपालको हाल विद्यालय शिक्षालाई हजुरले अलिकति ओभरभ्यू दिइदिनुहोस् न, हामी कहाँ छौँ भनेर।
हस्, thank you Narottam sir. म विगत झन्डै 35-36 वर्षदेखि विद्यालयकै कक्षा कोठामा समय बिताइरहेको छु होइन। यो 36 वर्ष अगाडि र बिचको समय र अहिले तुलना गरेर हेर्दाखेरि हाम्रो कक्षा कोठाको शिक्षण सिकाइ विशेष गरेर विद्यालय तहमा चाहिँ हामीले सन्तोष मान्नुपर्ने ठाउँ म देख्छु होइन। त्यसको थुप्रो कारणहरू छन्। एउटा कारण चाहिँ के हो भने यदि हामीले गुणस्तरीय शिक्षा प्रदान गर्न नसकेको भए नेपालका विद्यालयहरूले आजभन्दा 2 दशक अगाडिको परिस्थिति, जति बेला विद्यार्थीहरू गुणस्तरीय शिक्षाको लागि विदेश जाने, विद्यालय तहमै विदेश जाने विद्यार्थीको सङ्ख्या चाहिँ त्यो असङ्ख्य नै थियो होइन। आज यो विद्यालय तहको शिक्षाको लागि विदेश जाने विद्यार्थीहरूको सङ्ख्या जुन न्यून छ, अलमोस्ट छैन भन्दा पनि हुन्छ भन्छु म होइन। त्यो तहमा झर्नु चाहिँ कमसेकम नेपालको विद्यालयहरूले एउटा राम्रो काम गरेको सङ्केतको रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई। यता हाम्रो कक्षा कोठाको शिक्षण सिकाइ पनि सुधार भइराखेको छ। त्यही समयमा शिक्षा मन्त्रालयले आफ्नो पाठ्यक्रमहरू पनि होइन समयअनुकूल परिवर्तन गर्दै गइरहेको छ। र पछिल्लो समय पाठ्यक्रमको साथीहरूसँगको अन्तर्क्रियामा म के पाउँछु भने पाठ्यक्रमलाई हामीले जुन परिवर्तन गर्ने, इनरिच गर्ने कुरा चाहिँ यो चाहिँ अनगोइङ प्रोसेस हो र हामी लाग्नुपर्छ भन्ने सोच देखिन्छ। यसले के देखाउँछ भने यो समयअनुकूल पाठ्यक्रम चाहिँ अद्यावधिक गर्न चाहिँ धेरै ठुलो भूमिका खेल्छ। यसमा चाहिँ हामी खुसी हुनुपर्छ जस्तो लाग्छ।
बट then हजुरले भनिराख्दाखेरि जुन विद्यार्थी बाहिर जाने रोकियो भन्नुभएको छ, which is true पनि होइन, तर त्यो सर्टेन इकोनोमिक एन्ड सोसियल क्लासको लागि मात्र भयो कि अब यो गुणस्तर शिक्षामा देखिएको परिवर्तन चाहिँ हाम्रो सबै मासको लागि पनि भएको छ। भर्खरै हामी अफलाइनमा गफ गरिराख्दा होइन, यो एसईकै लास्ट रिजल्ट्स हेर्दाखेरि पनि जुन होइन 52% मात्र ग्रेडेड अनि अरू चाहिँ नन ग्रेडेड भने जस्तो लाग्छ मलाई, if I'm not mistaken.
हो,
त्यो स्थिति हेर्दा र अनि हामी कुरा गर्दै थियौँ त्यो ड्रप आउटको होइन, हजुरको झन् झन् 60% 65% चाहिँ अलरेडी वानबाट सुरु गरेको एसईमा पुग्दाखेरि ड्रप आउट भइसकेको हुनुपर्ने, यो स्थितिलाई चाहिँ कसरी हेर्ने हामीले?
होइन, एउटा विद्यालय शिक्षा प्राप्त गर्न विदेश जाने विद्यार्थी त हामीले रोक्यौँ, त्यसको अर्थ के साँच्चै नै हामीले गुणस्तरीय शिक्षा प्रदान गरेको हो त? यदि त्यसो हो भने कक्षा 1 मा हामीले जति विद्यार्थी 2014 मा भर्ना गऱ्यौँ कक्षा 10 को अन्तमा आइपुग्दाखेरि जति विद्यार्थीले एसईई दिए र जति विद्यार्थी पास भए त्यसले त त्यो देखाउँदैन, होइन? हजुरले भनेको एकदम सत्य हो है। अब यहाँनिर मलाई उठाउन मन लागेको कुरा चाहिँ के हो भने, साँच्ची नै कक्षा कोठामा शिक्षण सिकाइ नभएर विद्यार्थीले नसिकेरै विद्यार्थी फेल भएका हुन् वा हाम्रो विद्यार्थीलाई परीक्षण गर्ने विधि नै त्रुटिपूर्ण छ, होइन? समस्या सिकाइमा मात्रै हो कि समस्या चाहिँ मूल्याङ्कनमा पनि छ, समस्या प्रश्नपत्रमा पनि छ, समस्या विद्यार्थीको जुन कपी छ त्यो करेक्सन गर्नमा पनि छ, या समस्या पाठ्यक्रममा पनि होला, होइन? आजसम्म हामी विद्यार्थी पास र फेल हुँदा त्यसको भागीदार विद्यार्थीलाई बनायौँ, होइन? एक हिसाबले सिकाइको अपनत्व जसले लिने हो त्यसको उत्तीर्ण अनुत्तीर्णको भाग पनि उसैले लिनुपर्छ, त्यसमा त दुई मत छैन। तर म चाहिँ के कुरामा मान्दिनँ भने यो सिकाइ नभएरै विद्यार्थीहरू धेरै फेल भइराखेका छन् भन्ने कुरा चाहिँ अहिले नै भन्नु हतार हुन्छ जस्तो लाग्छ मलाई, होइन? हाम्रो समस्या चाहिँ सिकाइमा पनि होला, होइन? त्यसलाई हामी अस्वीकार गर्न सक्दैनौँ, तर सिकाइमा मात्रै चाहिँ होइन, होइन? हामी सक्षमतामा आधारित पाठ्यक्रम प्रयोग गरिराखेका छौँ। के हामीले सोधेको प्रश्नपत्रले विद्यार्थीको सक्षमता जाँचेको छ त? विद्यार्थीले सक्षमताको आधारमा परीक्षा दिनुपर्ने हो। अब हाम्रो प्रश्नपत्रले त्यो जाँच्यो कि जाँचेन भन्ने कुरा चाहिँ अर्को कुरा छ, होइन? एउटा चाहिँ। अर्को चाहिँ वर्षभरि पढेर 3 घन्टाको परीक्षा अथवा पूर्णाङ्क हेरेर त्यो भित्र लेखेर नलेखेको आधारमा जसरी हामीले विद्यार्थीलाई पास र फेल भनिराखेका छौँ, ग्रेडेड not graded भनिराखेका छौँ, त्यो गर्नु पनि कति कति उचित हो भन्ने कुरा पनि सोच्न पर्छ होला, होइन? यो यसो भन्दै गर्दा म एउटा कुरालाई के स्वीकार गर्छु भने जति आन्तरिक मूल्याङ्कनमा हाम्रो राष्ट्रिय परीक्षा बोर्डले शिक्षकहरूलाई जुन अधिकार दिएको छ त्यो अधिकारको सही सदुपयोग भयो भन्ने कुरामा चाहिँ प्रश्न छ। किनभने हामीले विद्यार्थीको सिकाइ अनुसारको आन्तरिक मूल्याङ्कन गर्नुपर्ने हो, होइन? समग्रमा त्यसो भइराखेको छैन, होइन? यसमा चाहिँ मेरो नम्र निवेदन शिक्षक साथीहरूलाई पनि छ कि हामीले विद्यार्थीको भ्यालिड र रिलायबल असेसमेन्ट गरेर आन्तरिक मूल्याङ्कनमा हामीले नम्बर दिने हो भने बिस्तारै भोलि राष्ट्रिय परीक्षा बोर्ड पाठ्यक्रम विकास केन्द्रले पनि हामीलाई विश्वास गर्ने वातावरण बन्न सक्छ, होइन? ताकि शिक्षकले गर्नुभएको आन्तरिक मूल्याङ्कन विद्यार्थीले सहभागी भएको बाह्य मूल्याङ्कनसँग जोडिएर, होइन, रिजल्ट आउने परिस्थिति बन्यो भने त्यो चाहिँ अझ बढी भ्यालिड र रिलायबल हुन्छ भन्ने लाग्छ। त्यसमा काहीँ न काहीँ शिक्षकहरूको पनि दोष होला, होइन? मौका पर्दाखेरि एउटा विद्यार्थीको क्षमता अनुसारको हामीले मार्किङ गरिराखेका छैनौँ, होइन? त्यो स्वीकार गर्नपर्छ, होइन? तर जति विद्यार्थीहरू अहिले नट ग्रेडेडमा पर्नु भएको छ त्यसको एउटै मात्रै र समग्र कारण चाहिँ उनीहरूको सिकाइ भएन भन्ने कुरासँग चाहिँ म सहमत छैन, होइन? काहीँ न काहीँ त्यसको प्रश्नपत्र, त्यसको परीक्षण, त्यसको सम्परीक्षणमा समस्या छ भन्ने लाग्छ मलाई चाहिँ।
इन्ट्रेस्टिङ सर। तर हजुरलाई भनिराख्दाखेरि त्यो एउटा हाम्रो के छ नि इआरओ कि के भन्ने अफिस छ नि होइन, एजुकेसन रिभ्यू अफिस भन्ने, जसले बेला बेलामा यो सिकाइ लर्निङ अचिभमेन्ट टेस्ट भनेर गर्दा त सिकाइको स्थिति त झनै भयावह भएको देखाएको छ नि त सर। त्यसको मतलब सिकाइमै समस्या हो कि भन्ने देख्न सकिँदैन?
हजुरले भनेको ठिक हो। इआरओको रिपोर्ट अहिले हेर्ने हो भने अस्ति भर्खर पनि हामीले हेरेका छौँ, हामी जहाँ हुनुपर्ने हो हामी त्यहाँ छौँ कि छैनौँ त, होइन?
हजुर हजुर, एक्ज्याक्टली।
त्यो चाहिँ सोच्नुपर्छ। अब अहिले यसो हेर्दाखेरि के देखिन्छ भने चाहे त्यो सार्वजनिक होस् या निजी विद्यालय, शिक्षक को हुनुहुन्छ भनेर एकचोटि हेरौँ भन्ने लाग्छ मलाई, होइन? न्यूनतम 12 कक्षा पास नहुनुभएका कोही अहिले शिक्षक हुनुहुन्न होला, होइन? शिक्षकले चाहे गर्न सक्छन् पनि हामी भन्छौँ। एउटा समस्या चाहिँ हजुरले भनेको कुरामा चाहिँ दोष कसलाई दिने आफ्नो ठाउँमा होला, तर चाहन सक्ने शिक्षक हामीले बनायौँ कि बनाएनौँ भन्ने चाहिँ जटिल प्रश्न हो हैन। हामी के भन्छौँ भने हाम्रो शिक्षकहरूले पढाउँदै पढाइदिनु भएन, सिकाउँदै सिकाउनु भएन हैन भनेर त हामीले भनिराखेका छौँ। त्यो पढाउन सक्ने, सिकाउन सक्ने, सिकाउने चाहना राख्न सक्ने शिक्षक हाम्रो विश्वविद्यालयले उत्पादन गरे कि गरेन, त्यो चाहिँ अहम प्रश्न हो जस्तो लाग्छ एउटा हैन। दोस्रो के देखिन्छ भने शिक्षामा, शिक्षण विधिमा, त्यसको पाठ्यक्रममा समयानुकूल विश्वमा परिवर्तन भइराखेको छ। त्यो परिवर्तनलाई हाम्रो पाठ्यक्रम विकास केन्द्र र राष्ट्रिय परीक्षा बोर्डले समाएर अगाडि बढ्ने प्रयास गरेको देखिन्छ। तर त्यो प्रयास चाहिँ मासमा शिक्षक उत्पादन गर्ने विश्वविद्यालयहरूले गरे कि गरेनन् भन्ने कुरा चाहिँ प्रश्न उठाउनु पर्छ होला त्यहाँनिर हैन। अहिले त्रिभुवन विश्वविद्यालयले हैन जति धेरै सङ्ख्यामा शिक्षक उत्पादन गरिरहेको छ, त्यसको पाठ्यक्रमले अहिलेको 21औँ शताब्दी सुहाउँदो शिक्षा दिन सक्ने शिक्षक उत्पादन गर्यो कि गरेन, त्यसको पाठ्यक्रमले त्यस्तो खालको शिक्षक उत्पादन गर्छ कि गर्दैन। अब बहस चाहिँ हामी विश्वविद्यालयतर्फ सोझ्याउन पर्छ होला हैन। शिक्षकलाई मात्रै दोष नदिउँ, किनभने शिक्षकले त जसरी युनिभर्सिटीले तयारी गरेर पठायो त्यही अनुसार उहाँहरू आइराख्नु भएको छ हैन। त्यो जहाँबाट फ्याक्ट्रीबाट प्रड्युस हुनुपर्ने हो त्यहीँ डिफेक्ट भइसकेपछि त्यो उत्पादनलाई दोष दिनु चाहिँ ठिक होइन कि जस्तो लाग्छ मलाई चाहिँ।
राइट सर, भेरी इन्ट्रेस्टिङ पोइन्टमा आइपुग्यौँ हामी। मलाई पनि एकदम इन्ट्रेस्टिङ लाग्ने, I mean चाख लाग्ने कुराहरू हो। तर त्यहाँनिर नि अर्को एउटा इन्ट्रेस्टिङ क्याच छ क्या सर, जस्तो दुईवटा स्टेप भनौँ न, एउटा चाहिँ युनिभर्सिटीबाट पहिला ग्रेजुएट्सहरू आउनुहुन्छ, तर नेपालमा त्यत्रो शिक्षक सेवा आयोगै भनेर छ होइन, अनि जसले चाहिँ यिनीहरू चाहिँ राम्रो हो भनेर छानेर पठाएको छ।
हजुर छ।
लाइसेन्समा त कम्पिटेटिभ मात्र होइन होला, यो मान्छे मिनिमम टिचर बन्न लायक छ कि छैन भनेर पनि टेस्ट गरेको होला नि त होइन। तर युनिभर्सिटीबाट एक राउन्ड आयो, त्यस पछाडिको पनि अर्को राउन्ड एउटा फिल्टर त छ नि यहाँनिर, जहाँ शिक्षक सेवा आयोगले परीक्षा दिएर अनि बल्ल लाइसेन्स पाएपछि मात्र, स्पेसली सरकारीमा म्यान्डेटरी नै छ क्यारे आजकल लाइसेन्स होइन। सो त्यहाँ चाहिँ के खालको समस्या होला त सर?
समस्या चाहिँ कहाँबाट देखिँदो रहेछ भने नरोत्तम सर, जब भनौँ न एसईई अथवा चाहिँ एसएलसीको रिजल्ट भयो हैन, एसईई पछि नै सुरु हुन्छ हाम्रो युनिभर्सिटीको फाउन्डेसन कोर्स चाहिँ हैन। त्यहीँबाट हेरौँ हैन, को विद्यार्थी चाहिँ शिक्षाशास्त्र संकायतिर अध्ययन गर्न अग्रसर छ हैन, त्यहाँबाट सुरु हुँदो रहेछ के।
हो।
यसो हेर्दाखेरि म के पाउँछु भने जुन विद्यार्थीहरू यो एसईई परीक्षाको परिणाम आइसकेपछि हैन, जुन विद्यार्थीहरू विज्ञान अथवा व्यवस्थापन अथवा ह्युम्यानिटिज हैन पढ्न सक्नुहुन्न, त्यस्तो विद्यार्थीहरूको धेरै इच्छा चाहिँ शिक्षाशास्त्र संकायतर्फ गएको पाइन्छ हैन। भनेपछि शिक्षाशास्त्र संकायले विद्यार्थी इन्टेक गर्दा नै हैन अलिकति कम्पिटेन्ट विद्यार्थीहरू पाइराखेका छैन। त्यहाँभित्र जाने, विश्वविद्यालयभित्र प्रवेश गर्ने विद्यार्थीहरूको पहिलो कुरा उहाँहरू कति क्षमतावान विद्यार्थीहरू त्यहाँ पस्नुभयो भन्ने कुरा रहेछ। अनि त्यहाँ अध्ययन गरिसकेपछि जुन विद्यार्थी निस्किनुहुन्छ, अनि त्यो विद्यार्थी निस्किएर शिक्षक सेवा आयोगको परीक्षा दिँदाखेरि त्यहाँको उत्तीर्ण प्रतिशत हेऱ्यो भने फेरि अर्को दयनीय अवस्था छ हैन। भनेपछि त्यो इन्टेक नै भित्र प्रवेश गर्ने द्वारबाट कस्ता विद्यार्थी भित्र प्रवेश गर्नुभयो भन्ने कुराबाट नै हामीले चिन्ता व्यक्त गर्न पर्छ जस्तो लाग्छ हैन। किनभने हामीले गुणस्तरीय शिक्षक पाउँछौँ भन्दै गर्दाखेरि कस्तो खालको विद्यार्थीले चाहिँ म शिक्षक बन्छु भनेर ती विषय अध्ययन गरेका छन् भन्ने कुरा चाहिँ यो चाहिँ सोच्नुपर्छ, राज्यले पनि सोच्नुपर्छ होला हैन। अलिकति प्रोत्साहनको जरुरी पनि छ होला, जसले विभिन्न पेसा व्यवसाय गर्न सक्ने ह्युमन रिसोर्स डेभलप गर्ने हो। त्यो डेभलप गर्ने व्यक्ति नै कमजोर भयो भने त्यसको असर चाहिँ अरू ठाउँमा पनि पर्छ हैन।
त्यही व्यक्तिले हो होइन भोलि डक्टर बनाउने, इन्जिनियर बनाउने या विभिन्न पेसा व्यवसायमा अब्बल दर्जाको नागरिक तयार गर्ने। अनि त्यो तयार गर्ने जो व्यक्तिले जिम्मा पाउँछ त्यो जिम्मा पाउने व्यक्ति चाहिँ अलिक कमसल भयो होइन, अलिक कमजोर भयो कग्निटिभ हिसाबले। त्यसकारण अब राज्यले हामीले कस्तो प्रोत्साहन दिनु पर्यो भने चाहे त्यो 4.0 GPA लिएर आओस् अथवा जेसुकै लिएर आओस् होइन, उत्कृष्ट विद्यार्थीहरूलाई शिक्षाशास्त्रमा हामीले आकर्षण गर्न सकियो अथवा त्यसको अर्थ के हो भने शिक्षण पेसालाई समाजमा मर्यादित बनाउन सकियो भने त्यसले चाहिँ उत्कृष्ट विद्यार्थीहरूलाई त्यो पेसामा आकर्षण गर्छ भन्ने लाग्छ। समाजमा अहिले शिक्षकलाई हेर्ने दृष्टिकोण, समाजले हेर्ने दृष्टिकोण, अभिभावकले हेर्ने दृष्टिकोण चाहिँ राम्रो छैन होइन। कोही मान्छे म शिक्षक हुँ भनेर अगाडि बोल्दै गर्दाखेरि समाजले ए अन्त काम नपाएर यो शिक्षक बनेछ भन्ने दृष्टिकोण छ। त्यो परिवर्तन चाहिँ राज्यले गरिदिनुपर्छ। पैसा मात्रै त्यो परिवर्तन गर्ने त्यो टुल हो भन्ने मलाई चाहिँ लाग्दैन होइन। मैले शिक्षकहरूलाई अरूलाई भन्दा 3 खण्ड बढी तलब दिएर मात्रै त्यो रिकग्निसन आउँछ भन्ने होइन होइन। शिक्षकलाई सम्मान गर्न सिकौँ होइन। मानौँ कुनै शिक्षक कुनै एउटा सरकारी अफिसमा जाँदै हुनुहुन्छ भने होइन, उहाँ शिक्षक हो, उहाँ लाइन बस्न पर्दैन होइन, एउटा रिकग्निसन हो त्यो पनि होइन। उहाँ कतै ट्राभल गर्दै हुनुहुन्छ एयरपोर्टमा होइन, लाइन बस्नु नपर्ने किनभने उहाँ शिक्षक हो होइन। अथवा उहाँ शिक्षक हो, उहाँलाई चाहिँ हामी न्यूनतम इन्ट्रेस्ट रेटमा चाहिँ ब्याङ्कहरूले ब्याज दिन्छौँ होइन। भनेको त्यो मोनिटरी हिसाबले मात्रै शिक्षकको रिकग्निसन हुन्छ भन्ने मलाई लाग्दैन। राज्यले यस्तो पैसै खर्च नगरिकन पनि शिक्षकलाई सम्मान गर्न सक्छ होइन, शिक्षकलाई भ्यालु गर्न सक्छ। भनेपछि यदि राज्यले त्यो गरिदिने हो भने एउटा 4.0 GPA ल्याउँदै गरेको विद्यार्थीले शिक्षण पेसामा समाजप्रतिको हेर्ने दृष्टिकोण फरक छ, सम्मानजनक छ, जहाँ गए मैले त्यहाँ सम्मान पाउँछु होइन, म रेकग्नाइज्ड हुन्छु, मलाई समाजले भ्यालु गर्छ भन्ने बनाइदिन पायो भने अब्बल दर्जाका विद्यार्थीहरू पनि शिक्षण पेसामा आकर्षित हुन्छन्, जसले समग्रमा देश बनाउने, पुस्ता बनाउने कुरामा चाहिँ योगदान दिन सक्छ भन्ने लाग्छ।
हिजै मात्र पनि म एउटा आर्टिकल पढिरहेको थिएँ, यो फिनल्यान्डमा चाहिँ एकदमै प्रेस्टिजियस मानिँदो रहेछ होइन शिक्षण पेसालाई, अनि मास्टर्स नगरिकन होइन कुनै पनि हजुर बच्चालाई पनि पढाउन नपाउने, इभन किन्डरगार्टनमा पढाउनु पऱ्यो भने पनि, अनि युनिभर्सिटीमा एजुकेसन पढ्न जानु पऱ्यो भने 10% मात्र एडमिसन पाउँदो रहेछ होइन, 100 एप्लिकेन्ट्समा जम्मा 10 जनाले मात्रै एन्ट्री पाउने रहेछ। अब हजुरले त यत्रो धेरै ठाउँको अध्ययन पनि गर्नुभएको छ, एजुकेसनमै 2-3 वटा डिग्री गर्नुभएको छ। सो उनीहरूले चाहिँ त्यो अचिभ गर्दाखेरि कस्तो खालको प्रोसेसहरूबाट गएको केही त्यस्तो हजुरलाई आइडिया छ?
हामी कहाँ के भइदियो भने 12 कक्षा पास गरेको शिक्षकले किन्डरगार्टन र प्राथमिकमा पढाउनु पर्ने, ब्याचलर्स गरेपछि मिडल स्कुलमा पढाउनु पर्ने, अनि मास्टर्स गऱ्यो भने हाई स्कुलमा पढाउनु पर्ने होइन। अनि तलब पनि फरक फरक छ होइन। अब फिनल्यान्डको अभ्यासबाट हेर्ने हो भने उहाँहरूले किन एजुकेसनमा फिनल्यान्डले राम्रो गर्यो भन्ने कुरा चाहिँ हामीले सिक्न सक्छौँ है। एउटा 3 देखि 5 वर्षको विद्यार्थी किन्डरगार्टनमा अध्ययन गर्न जाँदाखेरि त्यो विद्यार्थीको समग्र विकास बुझ्न सक्ने व्यक्ति भनेको जति धेरै क्वालिफाइड टिचर भयो त्यति राम्रो होइन। विद्यालय तहको तल्लो कक्षामा पढाउन सक्ने व्यक्ति चाहिँ हायर डिग्री अचिभ गरेको व्यक्तिलाई पठाउनुपर्छ भन्ने लाग्छ मलाई पनि होइन। एउटा मास्टर्स डिग्री गरेको शिक्षक प्राइमरीमा पढाउन जानुभयो भने र एउटा 12 कक्षा उत्तीर्ण गरेको शिक्षकले पढाउन जानुभयो भने त्यो विद्यार्थीलाई बुझ्ने होइन। हामीले एउटा हाम्रोमा कमी कमजोरी के देखिन्छ भने जो पढाउने शिक्षक हुनुहुन्छ उहाँले विद्यार्थीलाई चिन्नुभयो कि भएन होइन।
एक्ज्याक्टली।
विद्यार्थीलाई चिन्ने भनेको चाहिँ त्यो उसको नाम, थर, ठेगाना बताउने, बाआमाको नाम बताउने मात्रै होइन कि त्यो विद्यार्थीको सिकाइ शैली कस्तो छ, गति कस्तो छ होइन, उसको बौद्धिकता कस्तो छ, उसको पृष्ठभूमि कस्तो छ भनेर थाहा पाउने क्षमता राख्ने शिक्षक चाहिँ अलिकति हायर डिग्री अचिभ गरेको शिक्षक हुँदा एकदमै राम्रो, किन उहाँले सजिलै विद्यार्थीलाई चिनेर शिक्षण सिकाइ अगाडि बढाउन सक्नुहुन्छ।
अहिलेको अवस्थामा हेर्दाखेरि 18-19 वर्षमा एउटा विद्यार्थीले 12 कक्षा पास गर्छ, अनि त्यसपछि उसले चाहना राख्दा र नाम निकाल्यो भने 20-21 वर्षको उमेरमै ऊ चाहिँ शिक्षक बन्न सक्छ। भने 20-21 वर्षको एउटा यङ व्यक्तिले किन्डरगार्टेनमा गएर पढाउँदा या प्राथमिक तहमा पढाउँदाखेरि ऊ आफै पनि भर्खर टिनेज क्रस गरेर आएको छ, उसले कसरी चिन्छ त विद्यार्थीलाई, होइन? यो चाहिँ धेरै ठुलो समस्या छ। खास गर्न सक्दाखेरि राम्रो के हुन्छ भने मलाई लाग्छ अब अहिले त सङ्ख्या पनि पुगेको छ, हामीले सिकाइमा चाहिँ विद्यालय शिक्षामा चाहिँ शिक्षकले कुन तहमा पढाउनुहुन्छ भन्ने आधारमा हामीले तलब निर्धारण नगरी शिक्षकको डिग्री के छ त्यसको आधारमा तलब निर्धारण गरियो भने एक हिसाबले हामीले सिकाइमा सुधार गर्न सकिन्छ होला। मास्टर्स डिग्री छ, म प्राथमिक तहमा पढाउँदा म इन्जोय गर्छु अथवा म बढी योगदान दिन सक्छु भन्ने मलाई लाग्यो भने म किन 11-12मा पढाउने त, होइन? मैले प्राथमिक तहमा पढाए भइगयो नि, मैले जुनै तहमा पढाउँदा फेरि पनि मेरो तलब निर्धारण गर्ने कसी चाहिँ मेरो डिग्री हुन्छ भने ग्रेड हुँदैन, र यदि डिग्री हुन्छ भने म तल्लो कक्षामा पनि पढाउन तयार हुन्छु, किन त्यो समाजले रिकग्निसन गर्ने कुरा हो नि त्यो त, होइन? नत्र भने के भन्छ, मास्टर्स डिग्री गरेको छ, प्राइमरीमा पढाएको छ, यति तलब खाएर बस्या छ भन्ने जुन सोच छ त्यो सोच चाहिँ त्यहाँ छैन, होइन?
बच्चालाई पढाएर बसेको छ,
शिक्षकले अब पहिलो कुरा त मास्टर्स डिग्री नभई पढाउनै पाउँदैन, होइन? अब हामी कहाँ चाहिँ यहाँ किसिम किसिमको शिक्षकहरू हुनुहुन्छ, मै गर्नु पर्यो भनेपछि एजुकेसनमै गर्ने भनेको एउटा शिक्षकलाई एउटा विद्यार्थी चिन्नलाई दक्ष र सक्षम बनाएर पठाइदिन्छ।
मास्टर्स पनि उनीहरूको चाहिँ फेरि एजुकेसनमै गरे हुनुपर्ने। हजुर, एक्ज्याक्टली, एब्सोल्युटली।
हामी कहाँ त्यो भएन एउटा चाहिँ, होइन? अर्को चाहिँ फेरि अब हाम्रो तलब चाहिँ त्यही ग्रेडले निर्धारण गर्यो, होइन? शिक्षकको डिग्रीले होइन, त्यहाँ पनि समस्या छ। भनेपछि यो चाहिँ यो सानोतिनो झिना मसिना पोलिसी चेन्ज गरेर अथवा चाहिँ प्रश्नपत्रमा चेन्ज गरेर, ग्रेडिङ सिस्टममा चेन्ज गरेर, तालिममा चेन्ज गरेर चाहिँ यो समग्र शिक्षा चाहिँ त्यति सजिलै यो चेन्ज हुनेवाला चाहिँ छैन, होइन? राज्यले माथिबाटै, होइन, बृहत रूपमा छलफल गरेर यसलाई चाहिँ सबै शिक्षाका अवयवहरू विचार गरेर छलफल गरेर परिवर्तन 5 वर्षको योजना बनाएर गर्न सुरु गर्न गरियो भने मलाई लाग्छ हामी ग्लोबल्ली त्यति तल छौँ जस्तो किन लाग्दैन भने अब अघि हामीले विद्यालय शिक्षामा त विद्यार्थी रोकियो, तर उच्च शिक्षामा त फेरि फ्लो त बढेको बढै छ, होइन? जति विद्यार्थीहरू वर्षको चाहिँ, होइन, 1,20,000भन्दा बढी विद्यार्थीहरू विदेश अध्ययन गर्न गइरहेका छन्, ती विद्यार्थीहरू विदेशी विश्वविद्यालयमा स्ट्रगल गरेर पढ्न नसकेर ड्रप आउट भएको चाहिँ रेयर केसेसहरू छ, होइन? कामै गरेर पनि विद्यार्थीहरूले राम्रै ग्रेड लिएर आएर डिग्री हासिल गरिराखेका छन् भनेपछि जो विद्यार्थी उत्तीर्ण भएर बाहिर गएको छ ती विद्यार्थीहरू सहजै विदेशी विद्यालयमा चाहिँ पढ्न सक्ने, राम्रो ग्रेड ल्याउन सक्ने बनेका छन् भने हाम्रो सिकाइमा पनि साह्रै नै चिन्ता मान्नुपर्ने अवस्था चाहिँ छैन कि भन्ने पनि लाग्छ। किनभने उनीहरूले त्यहाँ राम्रै गरिराखेका छन्, होइन? फुल स्कलरसिपमा विद्यार्थीहरू पढ्न गइराखेका छन् भनेपछि त्यो चिजलाई पनि हामीले इग्नोर गर्न हुँदैन कि भन्ने लाग्छ।
त्यो एउटा फेज भयो टिचर रिक्रुट गर्ने अथवा टिचर आइपुग्ने। अब आइपुगिसके पछाडि टिचरको होइन त्यो डेभलपमेन्ट, कन्टिन्युस डेभलपमेन्ट जुन प्रोफेसनल डेभलपमेन्ट छ, त्यस पछाडि उहाँहरूलाई इन्सपायर गर्ने कुरा, मोटिभेट गर्ने कुराको चाहिँ स्थिति कस्तो छ नेपालमा, I mean समग्रमा हेर्नुपर्दा चाहिँ?
समस्या म धेरै चाहिँ विश्वविद्यालयमै देख्छु। जसरी विश्वविद्यालय शिक्षक तयारी गरिरहेका छन् त्यो तरिकाले तयार गरेको शिक्षक चाहिँ कक्षा कोठामा उभिन सक्दैन, होइन? जस्तो यो शिक्षकको तयारी चाहिँ र चिकित्सकको तयारीमा खासै भिन्नता हुन नपर्ने हो, होइन? एउटा विद्यार्थीले एमबिबिएस पढ्दै गर्दाखेरि त्यो थियोरिटिकल कक्षा कोठामा 5 वर्ष बिताएर ऊ चाहिँ राम्रो डक्टर बन्दैन भनेपछि 4 वर्ष हामीले शिक्षकलाई जुन बिएड गराएर शिक्षक तयारी गरिराखेका छौँ त्यो चाहिँ कक्षा कोठाभित्रको तयारी मात्रै भयो।
राम्रो टिचर
यो कस्तो भने उही स्विमिङ सिकाउने, स्विमिङ पुलमा नलैकन स्विमिङ सिकाएको जस्तो मात्रै तयारी भयो।
यसलाई चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ होला होइन। होला कक्षा कोठामा ज्ञान निर्माण गर्ने सिप सिकाइन्छ र त्यो सिप चाहिँ विद्यार्थीले अध्ययन गर्दै गर्दा विद्यालयमा गएर अभ्यास गर्नुपर्छ। मेकानिजम बनाउनु पर्यो राज्यले होइन। जो शिक्षाशास्त्र अध्ययन गर्ने विद्यार्थीहरू छन् उनीहरू चाहिँ हप्तामा 3 दिन युनिभर्सिटीमा पढ्ने, 2 दिन चाहिँ स्कुलमा गएर काम गर्ने। त्यसले दुइटै फाइदा गर्छ। एउटा विद्यालयमा चाहिँ जुन फ्रेस ग्रेजुएटहरू जाँदाखेरिको इनर्जी जान्छ, त्यसले पनि अलिकति इन्करेज गर्ला होइन। जुन यो 60-65 दिनको 2 महिनाको अभ्यास शिक्षणले चाहिँ खासै तयारी गर्दैन। त्यो पढ्दा पढ्दै तयारीलाई सँगसँगै लिएर जानुपर्छ जस्तो लाग्छ। भनौँ न 60% क्लासमा 40% चाहिँ फिल्डमा अथवा कक्षा कोठामा प्लेस गरिदिने। एउटा चाहिँ अर्को मेन्टर शिक्षकबाट उहाँले सिक्न पनि सक्नुहुन्छ, अर्को चाहिँ युनिभर्सिटीले दिएको कुरा स्कुलमा छिट्टो पनि पुग्छ होइन।
एक्ज्याक्टली, हजुर।
शिक्षक तयार गर्ने इन्जिनियरिङ परिवर्तन गर्नुपर्छ होइन, विश्वविद्यालयले परिवर्तन गर्न पर्यो। मेरो आदरणीय गुरु बालचन्द्र लुइटेल सरले चाहिँ उठाइराख्नुहुन्छ। उहाँले यो नेपालमा शिक्षक तयारीको इन्जिनियरिङ नै भएन भनेर उहाँले जे भनिराख्नु भएको छ, मलाई लाग्छ एउटा समस्या त्यहाँ पनि छ होइन। अब शिक्षकलाई हामीले कक्षा कोठामा सिकाएर बाहिर निकाल्यौँ, अनि आयोग पास भयो, आयोगको छनौट प्रक्रिया पनि मिल्या छैन। किनभने एउटा शिक्षकले कसरी पढाउँछ भनेर लेखेर बताउने होइन, त्यो शिक्षकले कसरी पढाउँछ भनेर पढाएको हेरेर छान्न पाइयो भने बल्ल दक्ष शिक्षक चाहिँ कक्षा कोठामा जानुहुन्छ होइन। समस्या त्यहाँ पनि छ, तयारीमा समस्या भयो, सेलेक्सनमा पनि समस्या भयो। सेलेक्सन भएर जब शिक्षकलाई हामी विद्यालयमा प्लेसमेन्ट गर्छौँ, हजुरले अहिले हेर्नुभयो भने चाहिँ के देखिन्छ भने नेपाल सरकारले मलाई लाग्छ त्यो युनिभर्सिटीले ट्रेन गरेर पठाएको, आयोग पास गरेर गएको शिक्षकलाई तालिम नपुगेको होइन होइन। प्रशस्त ट्रेन नभएको कोही शिक्षक हुनुहुन्न जस्तो लाग्छ मलाई सार्वजनिक विद्यालयमा। त्यहाँको समस्या चाहिँ के हो भने शिक्षकले कस्तो तालिम पाइराख्नु भएको छ भने म कक्षा कोठामा गएर पढाउँदाखेरि मलाई जहाँ जहाँ समस्या छ नि त्यो समस्या समाधान गर्न सघाउने तालिम मैले पाइराखेको छैन। कस्तो तालिम पाएको छु भने कुनै एउटा युनिटले तयार गरेको तालिम जुन चाहिँ निड बेस्ड पनि छैन होइन भने त्यस्तो तालिमले चाहिँ त्यो शिक्षकलाई कक्षा कोठामा इक्विप गर्दो रहेछ होइन। मेरो समस्या एउटा विद्यार्थीले कुनै अवधारणा सिक्न स्ट्रगल गरेको समस्या छ, मलाई तालिम चाहिँ त्यो अनुसार दिइँदैन। भनेको तालिम दिइएको छ तर त्यो तालिमले टिचरलाई इक्विप गरेको छैन। तालिम दिइएको छ तर त्यो तालिमले शिक्षकलाई आफ्नो कक्षा कोठामा उहाँले भोग्नु भएको समस्या समाधान गर्न मद्दत गरिराखेको छैन। भनेपछि त्यो तालिम दिनु र नदिनुको अर्थ चाहिँ भएन त्यहाँनिर। त्यसकारण हामीले तालिमको मोडालिटी पनि चेन्ज गर्न पर्यो। जुन हामी रिफ्रेसर ट्रेनिङ दिन्छौँ त्यसको पनि मोडालिटी चेन्ज गर्न पर्यो। सेलेक्सन जुन शिक्षक सेवा आयोगले सेलेक्सन गर्ने प्रक्रिया पनि चेन्ज गर्न पर्यो र विश्वविद्यालयले शिक्षक तयार गर्ने इन्जिनियरिङ पनि चेन्ज गर्न पर्यो।
ग्रेट, तिनवटा कुरा भयो। एउटा चाहिँ प्रड्युस हुँदै गर्दा अघि हजुरले फ्याक्ट्री भन्छ त युनिभर्सिटीमै गुणस्तर बढाउनु पऱ्यो होइन, मोडालिटी चेन्ज गर्नु।
हो, हजुर,
त्यसपछि सेलेक्सन हुँदा शिक्षक सेवा आयोगमा जसरी सेलेक्ट हुन्छ त्यसरी भन्दा फरक अलिकति मोर साइन्टिफिक प्र्याक्टिकल बनाउनु पऱ्यो। मलाई इन्ट्रेस्टिङ, मेरो घर धादिङ हो सर। हामी बचपनमा भन्दाखेरि आमा बुवाले भनिरहेको मलाई एकदमै याद छ कि भैँसी किन्नु पऱ्यो भने दोहेर किन्नुपर्छ अरे होइन, गोरु किन्नु पऱ्यो भने जोतेर किन्नुपर्छ भने अब शिक्षक लिनु पऱ्यो भने नि त पढाएकै हेरेर पो गर्नुपर्ने होइन।
जोतेर किन्नुपर्छ। हो हो,
ऊ कति पढेको छ भन्दा पनि उसले कसरी जुन फङ्सन आफूले गर्नुपर्ने त्यो गरिराखेको छ भनेर त्यो चाहिँ मलाई एकदमै मन पऱ्यो हजुर।
होइन हजुरले वास्तवमा त्यो जुन दुईवटा उदाहरण दिनुभयो मलाई लाग्छ त्यो कुनै ठुलो सिद्धान्तभन्दा होइन त्यो व्यवहारिक रूपले त्यति दुईवटा कुरा मनन गरियो भने सबै उत्तर त्यहाँ छ भन्ने लाग्छ मलाई।
अनि हजुर, एब्सोल्युटली सर। अनि त्यसपछि थर्डमा इन सर्भिस आइसके पछाडि दिने हाम्रो तालिमहरूको गुणस्तर पनि फेरि उही कक्षा पहिला हामीले युनिभर्सिटी पढ्ने जस्तो थियोरिटिकलै हुने भयो, to run of the mill होइन, जेनेरिक हजुर, त्यो जुन एक्चुअलमा परेको समस्याहरू हजुरले यसमा भनिराख्दाखेरि मलाई अर्को कुरा याद आयो कि सर, यो नेपालको विभिन्न भागमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको
हो हो, हजुर
कलेजेसहरूमा जाँदा एउटा चिज मैले नोटिस गरेँ, जुन कुरा अब युजिसीको रिपोर्टमा पनि आइराखेकै छ होइन, सबसे धेरै पढ्ने भने म्यानेजमेन्ट पढ्छ क्यारे अहिले, त्यसपछिको एजुकेसन के छ। अनि यत्रो मासमा हजुरको हामीले एजुकेसन त्यो दिइराखेको छौँ भने कति कम्युनिटी कलेजमा सबसे पपुलर डिग्री भनेकै हजुरको बिजनेस, बिबिएस र बिएड होइन। अनि त्यस्तो बेलामा हजुरले भनिसकेको जस्तो त्यो मेन्टरसिप छ नि होइन, जुन इन क्लास जाँदाखेरि अभ्यास शिक्षण गर्दाखेरिको लागि दिनुपर्ने मेन्टरसिप कसरी पुग्ला, अनि त्यो कसरी म्यानेज गर्न सकिएला त त्यत्रो मासमा हामीले एजुकेसन दिइरहेछौँ भनेर मलाई त्यो पनि किन यस्तो मासमा प्रोभाइड गरेको छ एजुकेसन र किन त्यस्तो इजी एक्सेस भएको होला?
एउटा चाहिँ कम्पेरिटिभली निजी शैक्षिक संस्थाहरू छ, ती शैक्षिक संस्थाहरूमा अरू अरू स्ट्रिम पढ्नभन्दा फ्याकल्टी अफ एजुकेसन पढ्दाखेरि चाहिँ अलिकति सस्तो होला एउटा चाहिँ होइन। त्यहाँ एफोर्डेबिलिटीको कुरा पनि होला होइन। अब सस्तो जहाँ छ, अब म आर्थिक रूपले सम्पन्न छैन, म अफोर्ड गर्न सक्दिनँ भनेपछि एउटा चाहिँ त्यता पढ्ने अवस्था रह्यो। दोस्रो चाहिँ रिजल्टकै कारणले पनि होइन, यदि म साइन्स पढ्न सक्दिनँ अथवा अरू विषय पढ्न सक्दिनँ भने कमसेकम त्यहाँ जान सक्छु भन्ने भयो दोस्रो चाहिँ। अर्को चाहिँ म शिक्षकै बन्छु भनेर कति विद्यार्थी जानुभएको छ त्यो चाहिँ अनुसन्धान गर्नुपर्छ होला होइन। म अब यो अरू मेरो विकल्प छैन, म यही पढ्छु, भोलिका दिनमा जे त होला भनेर जाने विद्यार्थीहरू पनि सङ्ख्या छ होला एउटा चाहिँ होइन। अर्को हजुरले भने चाहिँ महत्त्वपूर्ण कुरा के हो भने यदि हामीले 11, 12 या अथवा चाहिँ अन्डर ग्रेजुएट प्रोग्राम चलाइराखेका छौँ भने मेरो क्षमता कति हो त होइन। हाम्रो त्यो चाहिँ कलेज युनिभर्सिटीले सोच्ने कुरा हो होइन। यदि म वान एन्ड वान मेन्टरिङ गर्न सक्दिनँ भने त्यो मासमा 300-400 विद्यार्थी भर्ना गरेर होइन, 5-7 जना faculty member राखेर त्यसरी तयारी, अघि नै मैले भने त्यो समस्या चाहिँ त्यही शिक्षक तयारीमै देखिन्छ त्यहाँनिर चाहिँ होइन।
Exactly sir, exactly, exactly, absolutely.
अब जसरी डक्टर उत्पादन भइराखेका छन् शिक्षक त्यसरी नै उत्पादन हुनपर्छ होइन। 500 जना विद्यार्थी मेडिकलमा भर्ना गरेर कुनै एउटा चाहिँ होइन मेडिकल कलेजले डक्टर उत्पादन गर्दैन होइन, अथवा गर्ने हो भने पनि उसँग त्यति ह्युमन रिसोर्स चाहिन्छ। अब हाम्रो पनि मन्त्रालयले तोक दिनुपर्छ होला होइन, तिमीसँग यो लेभलको ह्युमन रिसोर्स छ, तिम्रो क्षमता चाहिँ योभन्दा बढी विद्यार्थी भर्ना गर्न पाउँदैनौ भनिदियो भने मलाई लाग्छ पढ्ने विद्यार्थीलाई पनि न्याय हुन्छ र गुणस्तरीय ह्युमन रिसोर्स पनि डेभलप हुन्छ होइन। त्यहाँनिर चाहिँ अङ्कुश लगाउन सकिन्छ र गर्नुपर्छ भन्ने पनि लाग्छ।
Great sir, मलाई दुईवटा कुरा याद आयो सर। एउटा चाहिँ हजुरले जुन एम्फोसिसको साथ टिचरको डेभलप हुनुपर्छ भनेर भन्नुभयो, भाषणहरूमा सुन्दा राज्यमा माथि बस्ने माथिल्लो निकायमा बस्नेहरूको नि यस्तै हुन्छ क्या, शिक्षा त यस्तो महत्त्वपूर्ण हो, शिक्षक भने यस्तो हो। तर त्यही चिज अब हामीले हेऱ्यो भने त्यहाँ चाहिँ त्यत्रो स्ट्यान्डर्ड्सहरू हुनुपर्ने होइन, यति बेडको हस्पिटल नभइकन यति गर्नु पाउँदैन, यो नभइकन यो पाउँदैन भनेर त्यत्रो के आयोग बन्छ, फेरि त्यसलाई गभर्न गर्ने होइन, अन्त यस्तो धेरै न्युजमा पनि आइरहेको छ। तर त्यही डक्टर इन्जिनियर पनि उत्पादन गर्ने जब मदर अफ अल प्रोफेसन्स भनेर हामी भनिरहेछौँ भने त्यहाँ किन इम्पोर्टेन्स नदिए होला सर?
हो,
यो मलाई अर्को अनौठो लाग्यो क्या।
होइन, हामीसँग अहिले जति मन्त्रालय छन् वास्तवमा म देश बनाउँछु, म समाज बनाउँछु भन्ने हो भने सबैभन्दा महत्त्वपूर्ण मन्त्रालय भनेको शिक्षा मन्त्रालय हो होइन।
हुनुपर्ने त त्यही होइन।
मैले ती भाषण गर्ने र व्यवहारमा देखाउने कुराको मैले त्यो तादात्म्यता खोजिराखेको छु। यदि साँच्चै नै शिक्षाले देश विकास गर्छ, समाज विकास गर्छ, मैले योगदान दिन सक्छु भन्ने हो भने राजनैतिक नेतृत्वमा शिक्षा मन्त्रालय लिन र शिक्षा मन्त्री बन्न तछाड मछाड हुनुपर्ने हो होइन। जब त्यहाँ त्यो देखिँदैन भने हामीले के बुझ्नु पर्यो भने यी सब भन्ने कुरा हुन् भन्ने कुरा बुझ्नु पर्यो। मैले पहिलो त्यहाँबाट सुरु गरेँ। दोस्रो, अस्ति म नीति अनुसन्धान प्रतिष्ठानको एउटा चाहिँ नीति त्यहाँ बहस हुन्छ, रेगुलर रूपमा हुन्छ। म अस्ति एउटा कार्यक्रममा भाग लिने मौका पाएको थिएँ होइन।
नीति अनुसन्धान प्रतिष्ठानको हजुरले त्यहाँ चाहिँ कुन कुन क्षेत्रमा उहाँहरूले चाहिँ नीति अनुसन्धान गर्नुहुन्छ भनेर हेरियो भने त्यहाँ शिक्षा नै छैन क्या, होइन? अरू अरू सेक्टर छ, शिक्षालाई चाहिँ त्यहाँ कानुन र समाजशास्त्र या के भन्ने अन्तर्गत हाल्या रहेछ कि शिक्षा नै छैन त्यहाँनिर।
Such an irony है। I see. छैन,
अनि ए यो त राज्यको पनि प्राथमिकता त पर्दो रहेछ भन्ने त्यहाँ पनि मैले पाएँ। अनि यसो अनलाइन पोर्टलहरू हेर्छु होइन, त्यहाँ सबै चिज हुन्छ, कतिपयकोमा त शिक्षा भन्ने त्यो मेनुमा हेडिङ नै हुँदैन होइन, अथवा त्यसलाई कहाँ लगेर राखेको हुन्छ।
बिट नै हुँदैन।
यसो हेर्दाखेरि अथवा पत्रिकाले शिक्षा सम्बन्धी कति लेख प्रकाशित गर्छन् त भनेको शिक्षा चाहिँ न त्यो राजनैतिक नेतृत्व, न पोलिसी लेभलमा, न कतै भन्दा भनिन्छ, तर कसैले पनि व्यवहारमा त्यो देखाएको मैले पाइनँ।
राइट।
भनेपछि यो हामीले बोल्ने कुरा र हामीले व्यवहारमा देखाउने कुरा चाहिँ कति मिलिराखेको छ त है। यो चाहिँ कहिलेकाहीँ हाँसो पनि उठ्छ होइन, सुन्दाखेरि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ नेतृत्वले भन्नुहुन्छ, तर गरेर देखाउनुहोस् होइन, किनभने कसैले पनि गरेर देखाउनु भएको छैन कि होइन। शिक्षा नै समग्र विकासको मूल एजेन्डा बन्नुपर्छ भनेपछि राजनैतिक नेतृत्वले बजेट एलोकेट गर्दाखेरि त्यो चिजलाई भ्यालु गरिराख्नु भएको छ कि छैन त, होइन?
मलाई लाग्छ it's a common sense होइन सर? सर हामीले बुझेको कुरा के भने देश भने ढुङ्गा माटो होइन, मान्छे हो।
हो, हजुर, होइन होइन,
मान्छे नै उसको सोच, उसको सिप होइन, उसको ज्ञान अनि छैन भने त अरू हामीले कसरी गर्न सक्छौँ होला त होइन?
हो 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 हो,
एज सिम्पल एज that नै। किनभने अरू चिजलाई एक्सप्लो I mean हुन्छ नि, युज गरेर त्यसमा भ्यालु एड गरेर कन्ट्रीलाई अगाडि बढाउनलाई त त्यही नै चाहिने हो सर। खैर, अब शिक्षकको त हामीले लामो छलफल गऱ्यौँ भने शिक्षण विधिको स्थिति चाहिँ कस्तो छ सर?
यो पनि समस्या छ। हरेक क्षेत्रमा परिवर्तन भइराखेको छ होइन। जस्तो भनौँ न, हामीले आजभन्दा 20 वर्ष अगाडि प्रयोग गर्ने मोबाइल र अहिले प्रयोग गर्ने मोबाइल हेरौँ होइन, इभन घरको डिजाइन हेरौँ, इनोभेसन, इनरिचमेन्ट निरन्तर हरेक क्षेत्रमा भइराखेको छ है। ब्याङ्किङ सेक्टरमा हेरौँ होइन, अब एटिएम कार्डै विस्थापित हुने अवस्थामा पुगिसक्यो होइन।
Exactly,
यति छोटो छोटो सेकेन्डमा, न्यानो सेकेन्डमा संसारमा परिवर्तन भइराखेको छ। अब फेरि घुमिफिरी कुरा त्यहीँ पुग्छ, शिक्षामा चाहिँ के परिवर्तन भयो होइन? आजभन्दा 30 वर्ष अगाडि हामीले प्रयोग गर्ने पाठ्यपुस्तक र अहिले के फरक छ? आजभन्दा 30 वर्ष अगाडि हामीले पढ्ने कक्षा कोठा र अहिलेको कक्षा कोठामा के फरक छ? आजभन्दा 30 वर्ष अगाडि हाम्रा शिक्षकले पढाउने तरिका र अहिले हामीले पढाउने तरिकामा के फरक छ? रूपमा अलिअलि फरक होला, तर सारमा खासै केही फरक छैन होइन।
right sir, I agree.
अहिले पनि त्यही one way authoritarian, text book based, exam oriented र कक्षा कोठाभित्र होइन, र पढाउने भनेको चाहिँ शिक्षकले मात्रै हो, पढ्ने भनेको चाहिँ टेक्स्ट बुक मात्रै हो भन्ने सोचबाट समग्रमा हामी माथि उठ्न सकेका छैनौँ। केही विद्यालयहरूले केही अभ्यास सुरु गर्नुभएको छ, ती नमुना मात्रै हुन् होइन। देशैभरिको कुरा गर्ने हो भने चाहिँ अब शिक्षकको पढाउने विधिमा हामीले परिवर्तन गरेनौँ भने ठुलो भयावह स्थिति आउँछ। म हजुरलाई दुईवटा इक्जाम्पल दिउँ किन हाम्रा विद्यार्थीहरू हायर एजुकेसनमा अघि हामीले भन्यौँ जति विद्यार्थी कक्षा 12 उत्तीर्ण गर्छन् त्यसको झन्डै आधा विद्यार्थी चाहिँ बाहिर जान थालेको अवस्था छ। हाम्रो सिकाउने तरिका चाहिँ पुरातनवादी नै भयो, युनिभर्सिटीमा पनि विद्यालयको कक्षा कोठामा पनि होइन। त्यहाँबाट अब हामी माथि उठेनौँ भने झन् डरलाग्दो अवस्था आउँछ भन्ने लाग्छ मलाई होइन। सिकाइलाई एउटा सीमित घेरामा मात्रै राखियो, हिजोको दिनमा काम गरेको थियो, आज गरिराखेको छ, भोलिका दिनमा पनि गर्छ भन्ने सोच हामीमा पनि रह्यो होला, होइन? त्यसले पनि काम गर्यो। पछिल्लो 2 वर्षमा मैले पहिला यस्तो हुँदैन थियो, मैले 2 हप्ता अगाडि एकजना विद्यार्थीलाई कक्षा 11मा भर्ना गरेँ र मैले अस्ति एउटा युट्युबमा पनि हेरेको थिएँ एकजना विद्यार्थीको, जुन विद्यार्थी 10 कक्षा पढेपछि अब यो 11 12 पढ्न जरुरी छैन, किनभने म आफै सेल्फ स्टडी गरेर म अगाडि बढ्न सक्छु, होइन?
हो।
एउटा स्टोरी आएको थियो र अनि उहाँले मलाई लाग्छ धेरै आर्थिक हिसाबले निकै राम्रो गरिराख्नु भएको स्टोरी आयो। अस्ति मैले भेटेको एकजना भाइले पनि के भन्नुभयो भने, सर वास्तवमा फर्मल एजुकेसनमा आएर मैले केही सिक्दिनँ, होइन? योभन्दा बढी म आफै घरमा इन्डिपेन्डेन्ट सेल्फ स्टडी गरेर सिक्छु, त्यो भएर मैले पढिनँ। तर अब जहाँ गए पनि 12 कक्षा चाहिँ चाहिँदो रहेछ भन्ने मलाई एक वर्षपछि रियलाइज भयो, त्यो भएर म पढ्न आउँदैछु भन्नुभयो उहाँले। भोलि त्यो सङ्ख्या नबढ्ला भन्न सकिँदैन, होइन? त्यसकारण विद्यार्थीको चाहना के छ, संसार कता अघि बढिराखेको छ, शिक्षकले आफ्नो कक्षा कोठामा सिकाउने शैली त्यतातिर अगाडि बढाइएन भने भोलि त्यो सङ्ख्या बढ्दै जान्छ। त्यसले चाहिँ शिक्षकलाई धेरै ठुलो लेसन दिन्छ जस्तो लाग्छ मलाई। अब हामीले जुन सिकाउने शैली छ, मेरो कक्षामा 30 जना विद्यार्थी छन् भने त्यो 30 जना विद्यार्थीको एउटै पृष्ठभूमि छैन, त्यो 30 जना विद्यार्थीको एउटै अनुभव बोकेर भित्र छिरेको पनि छैन, उनीहरूको सिक्ने शैली एउटै पनि छैन, सिक्ने गति एउटै पनि छैन। तर हामीले कसरी सिकाएको छौँ भने एउटा विद्यार्थी कक्षा 2 मा आएको छ भने यो विद्यार्थीले कक्षा 1 मा सिक्ने सबै कुरा सिकेर आएको छ, यिनीहरूको सिक्ने शैली एउटै छ, किनभने हाम्रो सिकाउने शैली त एउटै छ, एउटै तरिकाले सबैलाई सिकाउन कोसिस गरेका छौँ भने शिक्षकको बुझाइ के छ भने यिनीहरूको सिक्ने शैली एउटै होला। 45 मिनटमा मैले एउटा विद्यार्थीलाई जे सिकाउँछु 30 जनाले सँगै सिक्नुपर्छ भनेपछि हरेक विद्यार्थीको सिक्ने गति पनि एउटै छ भन्ने शिक्षकले सोचिराख्नु भएको छ, होइन? अनि सबैले एउटै तरिकाले सिक्छन् भनेपछि उनीहरूको बहुबौद्धिकता पनि एउटै छ भन्ने सोच्नु भएको छ। यो चिजबाट शिक्षक बाहिर ननिस्किने हो भने अब हामीले कक्षा कोठामा विद्यार्थीलाई सिकाउन सक्दैनौँ, होइन? एउटा कुरा म फेरि पनि के दोहोऱ्याउँछु भने शिक्षकले चाहँदा सिकाइ राम्रो गर्न सक्नुहुन्छ, होइन? त्यो कुरामा सत्यता पनि छ। अनि यसो भन्दै गर्दा अनि खालि शिक्षकमा मात्रै दोष हाल्ने भनेर प्रश्न पनि उठ्छ। दोष शिक्षकलाई हामीले दिएकै छैन, होइन? दोष हामीले कसलाई दिएका छौँ भने शिक्षक उत्पादन गर्ने विश्वविद्यालय, शिक्षक छान्ने शिक्षक सेवा आयोग र शिक्षकलाई निरन्तर जुन पुनर्ताजगी तालिमहरू दिने शिक्षा मन्त्रालय, होइन? उहाँहरू मात्रै होइन, किनभने त्यो चाहन सक्ने शिक्षक बनाउने जसले हो त्यो शिक्षक मात्रै दोषको भागीदार होइन, उहाँहरू पनि हो, होइन? त्यसकारण शिक्षकलाई मात्रै दोष नदिउँ, होइन? किनभने चाहने शिक्षक हामीले बनाइएन भने शिक्षकले चाह्यो भने गर्न सक्छ भनेर भन्न चाहिँ मिल्दैन। चाहने शिक्षक तयार गरौँ, होइन? त्यो गर्ने अरू ठाउँमा छ र उहाँहरूले पनि विश्वविद्यालयले अथवा चाहिँ शिक्षा मन्त्रालयले तालिममा चाहिँ अब समय सापेक्ष, होइन, 21औँ शताब्दीको नागरिक तयार गर्ने विधिले सिकाइ अगाडि बढाइएन भने चाहिँ समस्या चाहिँ आउँछ र छ पनि।
सो अब त्यसलाई अलि एकदम स्पेसिफिक हुनुपर्दा जुन सरले प्र्याक्टिस गरिराख्नु भएको छ र हजुरले भनौँ न एडभोकेसी पनि गर्दै आइराख्नु भएको शिक्षण विधिहरू चाहिँ कस्तो कस्तो हुनसक्छ, जो सरले चाइल्ड सेन्टर्ड लर्निङ अप्रोच पनि भन्छ होइन, एकदम धेरै हिजै मात्र हो क्या अरे सरले पोस्ट पनि गरिसकेको थियो, एउटा टिचरले स्टुडेन्टलाई कस्तो खालको ल्याङ्ग्वेज भोक्याब युज गर्नुपर्छ भन्ने जुन त्यो पटक पटक आइराखेकै हुन्छ सरको सोसियल मिडियामा पनि।
हो, हजुर।
सो त्यसलाई अलिकति हाइलाइट गर्दैछ।
सबभन्दा पहिला कक्षा कोठा अथवा विद्यालय, यो वातावरण चाहिँ धेरै ठुलो कुरा रहेछ, होइन? इन्भाइरोमेन्ट क्रिएट गर्न सकियो भने बल्ल त्यहाँ फल्ने फुल्ने कुरा आउँछ, होइन? कुनै पनि हामीले जस्तो खेतीपाती गर्दा होस्, होइन, अथवा चाहिँ बोट बिरुवा लगाउँदा होस्, फलफुलका रुखै रोप्दाखेरि पनि त्यो माटो राम्रोसँग मलिलो बनाइएन भने त्यहाँ उम्रिँदैन, होइन, अथवा उम्रिहाल्यो भने पनि राम्रोसँग विकास हुँदैन।
एक्ज्याक्टली, हो नि,
भनेपछि पहिलो कुरा त वातावरण रहेछ, अनि रोप्ने कुरा त्यसपछि आउने रहेछ भने जस्तै विद्यालय आउँदाखेरि विद्यार्थी चाहिँ तिनवटा रूपले सुरक्षित महसुस गर्नु पर्यो, होइन।
हो नि, एब्सोल्युटली
कग्निटिभ हिसाबले उसले सुरक्षित महसुस गर्नु पर्यो, होइन, अनि फिजिकल्ली उसले सेफ फिल गर्नु पर्यो, इमोसनल्ली सेफ फिल गर्न पर्यो, होइन। पहिलो काम चाहिँ स्कुलले यो गर्नै पर्यो।
हो।
एकाडेमिकल्ली सेफ भने चाहिँ प्रश्न बिना त सिकाइ हुँदैन। मैले प्रश्न सोद्धाखेरि अरू कोही हाँस्छन् कि भन्ने डर भयो भने मैले त प्रश्न सोध्दिनँ, होइन। सिक्न आयो नि विद्यार्थी, दिल खोलेर उसले सिक्न पाउने वातावरण बनाउनु पर्यो, गर्न पाउनु पर्यो, हो, होइन।
र कुनै एक्सपेरिमेन्ट प्र्याक्टिस पनि गर्दैन, किनभने फेल भयो भने हाँसिहाल्छ होइन। हजुर,
सिकाइलाई yes no, right wrong, pass fail, होइन, यसले बाँधिदिनु भएन। त्यो हामी पोजिटिभिटी इन फेलियर भन्छौँ, होइन। असफलतामा सकारात्मकता खोज्नु पर्यो, होइन, त्यस्तो वातावरण हुनु पर्यो पहिलो कुरा चाहिँ। दोस्रो, म कक्षा कोठामा अथवा विद्यालयमा आउँदाखेरि संवेगात्मक रूपले म सुरक्षित महसुस गर्नु पर्यो, होइन। त्यहाँ बुलिङ हुनु भएन, डर त्रास हुनु भएन, होइन, जज हुनु भएन, होइन, हो, लेबलिङ गर्नु भएन, होइन।
र जज हुनु भएन होइन, यो लेभल लाग्नु भएन होइन।
फर्स्ट सेकेन्ड थर्ड छुट्याउने, तिमी जान्ने तिमी नजान्ने भन्ने गर्नु भएन,
हुँदा हुँदा सेक्सनै छुट्याइँदो रहेछ नि सर। यो चाहिँ जान्ने जान्नेको सेक्सन, यो झुर सेक्सन।
होइन। जान्ने जान्नेलाई एउटा सेक्सन, नजान्नेलाई बी, त्योभन्दा नजान्नेलाई सी, होइन। एकदम सरले कस्तो महत्त्वपूर्ण कुरा निकाल्नुभयो। हामी कहाँ पनि सेक्सन छ। हामीले चाहिँ के गर्यौँ भने सेक्सनको नाम चाहिँ पेडागोजीसँग अलाइन गरिदियौँ कि। एउटा सेक्सनको नाम एक्सपिरियन्स राखेका छौँ, अर्को सेक्सनको नाम रिफ्लेक्सन राखेका छौँ, अर्को सेक्सनको नाम एक्सप्लोरेसन राखेका छौँ, होइन। त्यो चाहिँ पेडागोजिकल्ली ब्यालेन्स्ड, होइन। त्यहाँ एबिसी क ख ग भन्ने छैन, लेबलिङ छैन, होइन। म एक्सपिरियन्समा छु, म रिफ्लेक्सनमा छु, म एक्सप्लोरेसनमा छु भन्छ विद्यार्थीले, होइन। भनेको उसलाई त्यो हुन्छ नि कग्निटिभ हिसाबले चाहिँ अनसेफ छैन क्या त्यहाँ, होइन। इमोसनल्ली बच्चालाई मनमा लागेको कुरा, मलाई सन्चो छैन, म दुखी छु, त्यो भन्न पाउनु पऱ्यो नि, एक्सप्रेस गर्न पाउनु पऱ्यो नि, होइन। मेरो मनमा पीडा छ तर मैले लुकाएर हाँस्न जरुरी छैन, होइन। किनभने मनमा पीडा भएर कक्षा कोठामा बस्दा मुख त हाँस्ला तर उसको मन त हाँसेको छैन, ध्यान त उसको पीडामा हुन्छ नि, होइन, उसको मुखमा होइन।
एक्ज्याक्टली, हो नि,
शिक्षकले यस्तो वातावरण सिर्जना गरिदिनु पर्यो, होइन।
एक्ज्याक्टली,
त्यसको लागि अब हामीले चाइल्ड प्रोटेक्सन पोलिसीहरू बनाउनु पर्ला, होइन। बिना डर त्रास सिक्ने वातावरण सिर्जना गरिदिनु पर्यो, होइन। अर्को शारीरिक रूपले विद्यार्थी चाहिँ म यो जब स्कुलको क्याम्पसभित्र छिर्छु, होइन, ऊ ढुक्क हुनु पर्यो, म सुरक्षित छु भनेर, होइन। पहिलो कुरा कक्षा कोठाभित्र सुरक्षित वातावरण विद्यालयभित्र सिर्जना गर्नु पर्यो, पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ सिक्ने कुरा चाहिँ अब टेक्स्ट बुकको पेज नम्बर यतिबाट होइन, होइन, अथवा करिकुलमको यो अब्जेक्टिभबाट होइन, अन्यत्रबाट सुरु गर्नु पर्यो। सिक्ने कुरा चाहिँ कहाँबाट सुरु गर्नु पर्यो भने आज मैले यो अवधारणा सिकाउन जाँदैछु, मैले सिकाउने अवधारणामा मेरो विद्यार्थीको पूर्व ज्ञान के छ, पूर्व अनुभव के छ, पूर्व बुझाइ के छ, त्यो जाँच्न पर्यो। त्यो जाँचिसकेपछि सबैको पूर्व ज्ञान अनुभव बुझाइ एउटै नहुन सक्छ। एउटा विद्यार्थीको पूर्व ज्ञान तिन चारजनाको एउटा रहेछ, उसलाई फरक किसिमले सिकाउन पर्यो। उसको बुझाइ एउटा रहेछ, फरक किसिमले सिकाउनु पर्यो। कुनै विद्यार्थीलाई मैले सिकाउने कुरा पहिले थाहा छ, पाँच सातजना विद्यार्थीलाई थाहा नहुन पनि सक्छ। त्यो थाहा हुने र नहुनेलाई सिकाउने तरिका फरक हुन पर्यो, होइन। हामी त एउटै तरिकाले सिकाइरहेछौँ नि त। अनि त्यसरी सिकाउँदा थाहा नहुनेलाई त्यो कम्प्लेक्स हुन पनि सक्छ, थाहा हुनेलाई त यो सबै मलाई थाहा छ, शिक्षकले किन पढाइराख्नु भएको छ, कक्षा कोठा बोरिङ पनि हुनसक्छ। अब सिकाउने तरिका चाहिँ कहाँबाट सुरु गरौँ भने अवधारणा त पत्ता लगाउन पर्यो, बिग आइडिया, सेन्ट्रल आइडिया, त्यो चाहिँ पहिला विद्यार्थीसँगै जाँचौँ, मेरो विद्यार्थीमा के पूर्व ज्ञान, अनुभव र बुझाइ छ, अनि त्यो अनुसारको क्रियाकलाप बनाएर अगाडि बढाउने पहिलो कुरा चाहिँ यहाँबाट सुरु गर्नुपर्ने रहेछ। दोस्रो कुरा, हामीले सिक्ने कुरालाई चाहिँ व्यक्तिमा सीमित गरिदिउँ, होइन। सिक्ने कुरा चाहिँ विद्यार्थीको त्यो इन्डिभिजुअल चिज हो, होइन, भने एक्लै छुट्याइदिउँ क्या, त्यो भएर हामीले प्रतिस्पर्धा गरिदिउँ, फर्स्ट सेकेन्ड थर्ड छुट्याइदिउँ, होइन। सिक्ने कुरा चाहिँ कोलाबोरेटिभ बनाउनु पर्यो।
एब्सोल्युटली।
कोलाबोरेटिभ भएन भने चाहिँ के के हुँदो रहेछ भने त्यो यता भाइगोत्स्कीले भन्नुभएको छ, विद्यार्थीले कोसँग सिक्छ भन्दा हाम्रो बुझाइ भनेको शिक्षकसँग मात्रै हो, उहाँको बुझाइ भनेको चाहिँ आफूभन्दा अलिकति बढी जान्नेसँग हो। त्यो आफूभन्दा अलिकति बढी जान्ने भनेको कक्षाको साथी हुनसक्छ, शिक्षक हुनसक्छ, बाआमा हुन सक्नुहुन्छ, दिदी दाजु हुन सक्छन्, छिमेकी हुनसक्छ, पसले हुनसक्छ, समाज हुनसक्छ, परिवेश हुनसक्छ, जे पनि हुनसक्छ।
र फरक पनि होइन सर, एक्ज्याक्टली
यति कुरा हामीले सिकाउन सकियो भने सिक्ने कुरा चाहिँ अब पाठ्यपुस्तकमा सीमित हुँदैन। एउटा त टुल त हो, तर सिक्ने भनेको अथाह संसार रहेछ भन्ने कुरा त्यहाँ जोडिन्छ होइन। दोस्रो कुरा चाहिँ अनि अर्को चाहिँ सिकाउँदा फेरि हामी त्यो कन्टेन्ट डिफ्रेन्सिएट गरिराखेका छैनौँ कि एउटा पाठ हरेक विद्यार्थीले त्यही पाठ पढ्छ, मानव पढ्न सक्नेले त पढ्ला, नसक्नेलाई के त? त्यसलाई शिक्षकले सिम्प्लिफाइड भर्सनमा दिइराख्नु भएको छ कि छैन, त्यसको जिस्ट निकालेर दिइराख्नु भएको छ कि छैन, अथवा पढ्नै नसक्ने विद्यार्थीलाई रेकर्ड गरेर तिमी सुनेर आऊ भनेर हामीले भनेका छौँ त, अथवा हाइलाइट गरेर हाइलाइट गरेको पोइन्ट मात्रै पढ भनेका छौँ त। कन्टेन्टको डिफ्रेन्सिएसन भएन, त्यो गर्न पर्यो। प्रोसेसको डिफ्रेन्सिएसन भएन, त्यो गर्न पर्यो। र अर्को कुरा चाहिँ मैले कुनै चिज सिकिसकेपछि निबन्ध लेखेर मात्रै हो त मैले व्यक्त गर्ने होइन, प्रोजेक्ट बनाएर डेमोन्स्ट्रेट गर्न सक्दिनँ, ड्रामाटाइज गरेर डेमोन्स्ट्रेट गर्न सक्दिनँ, कोलाज गरेर डेमोन्स्ट्रेट गर्न सक्दिनँ, चित्र कोरेर डेमोन्स्ट्रेट गर्न सक्दिनँ, गीत लेखेर डेमोन्स्ट्रेट गर्न सक्दिनँ, अथवा डायलग बनाएर डेमोन्स्ट्रेट गर्न सक्दिनँ।
डेमोन्स्ट्रेट गर्ने पनि होइन,
विविधता छ नि त्यहाँनिर। हाम्रो चाहिँ जहाँ पनि केले काम गर्यो भने वान साइज फिट्स अल, एउटै किताब पढ्नुपर्ने, एउटै प्रश्नको उत्तर दिनुपर्ने, एउटै रङको लुगा लगाइदिनु पर्ने होइन, एउटै असाइनमेन्ट गर्नुपर्ने, एउटै तरिकाले व्यक्त गर्नुपर्ने, योबाट चाहिँ हामी बाहिर निस्कनुपर्छ भन्ने लाग्छ।
लेखिदिएपछि भयो। शिक्षकहरूसँग गफ गर्दाखेरि चाहिँ दुई तिनवटा कमन फ्रस्ट्रेसन्सहरू, एउटा चाहिँ करिकुलमै सकाउने ध्यान नहुँदो छ, यत्रो करिकुलम छ हामी सकाउनै पर्छ भन्ने चाहिँ छ। सो सकाउनु नै गोल जस्तो क्या, एज if होइन, उहाँको तर्फबाट त सक्यो नि त, खोइ त तपाईँले पढाउनु भयो भन्दा होइन मैले त सकाएँ त, त्यो नै गोल बनाइयो कि क्या हो होइन। किनभने सिक्नु चाहिँ हुनुपर्ने होइन सर, त्यो बच्चाले चाहिँ कति सिक्यो हेज टु बी मापदण्ड। बरु तपाईँ 80% सकाउनुहोस् न, तर उसले 80%मा 70% सिक्नु गजब कि 100मा 100 सकाएर 30 पनि नसिक्नु। अहिले एउटा त्यो सब टिचर्सको माइन्डसेटमा त्यो देखेँ। दोस्रो चाहिँ यो लिडरसिपमा चाहिँ भिजन हुने, अनि त्यसपछि यो child centeredness and all unique हुन्छन्, युनिभर्सल डिजाइन काम लाग्दैन एन्ड अल होइन, सरी युनिभर्सल डिजाइन होइन, मैले युनिभर्सल डिजाइन चाहिँ काम लाग्छ तर युनिभर्सल अप्रोच हुन्छ नि, सिङ्गल अप्रोच चाहिँ काम लाग्दैन भनेर सुन्ने। टिचर्सहरूको चाहिँ फरक के हुन्छ भने जतिखेर गफ गरे पनि यो विद्यार्थी डिस्ट्र्याक्टेड छ, यो विद्यार्थी मेहनत गर्दैन, यो फोन धेरै गर्छ, यो हार्डवर्क गर्दैन भनेर धेरै जस्तो उहाँहरूको गुनासो चाहिँ विद्यार्थीपट्टि नै हुन्छ। मैले के के कोसिस गरेँ यो बच्चालाई यस्तो धेरै डेप्थमा बुझेँ, अनि मैले यस्तो यस्तो कोसिस गरेँ तर यतिमा सफल भएँ यतिमा छैन भन्ने खालको हुँदैन। यो लिडरसिपबाट टिचरसम्म ट्रान्सपायर नहुने हो अथवा लिडरसिपमै कमजोरी हो अथवा टिचर्सहरूको यस्तो माइन्डसेट हुनुमा के लाग्छ हजुरलाई?
होइन होइन, एकदमै।
यस्तो दुईवटा किसिमको मैले भने नि। हजुर
पहिलो कुरा चाहिँ हामीले के सिकायौँ त कक्षामा? हामीले बिग आइडिया सिकायौँ, हामीले चाहिँ कन्सेप्ट सिकायौँ, अथवा हामीले सेन्ट्रल आइडिया सिकायौँ। जब हामी आफूले आफूलाई शिक्षकको रूपमा सूचना, तथ्य, परिभाषा, सिद्धान्तमा बाँच्छौँ, त्यो त अथाह छ नि होइन।
एक्ज्याक्टली
यदि त्यही सिकाउने हो भने चाहिँ हजुरले भनेको ठिक हो, पाठ सक्नुपर्छ, लेखिएको कुरा सक्नुपर्छ भन्नेतिर जाँदो रहेछ।
एक्ज्याक्टली
एउटा शिक्षकले एक्लै बस्दाखेरि मेरो विषयको सक्षमता कतिवटा छ? 10वटा, 12वटा, 15वटा, त्योभन्दा त छैन। त्यो सक्षमता चाहिँ महिनामा एउटा सक्षमता सिकायो हुने रहेछ नि त होइन। कति धेरै अपर्च्युनिटी आयो त्यहाँनिर।
एक्ज्याक्टली
एउटा सक्षमताको भित्र चाहिँ कतिवटा होला सिकाइ उपलब्धि? 5वटा होला, 6वटा होला। मेरो उद्देश्य चाहिँ मेरो विद्यार्थीलाई सिकाइ उपलब्धिको माध्यमबाट विद्यार्थीलाई तोकिएको सक्षमता हासिल गराइदिने हो भनेर सोचियो भने हजुरले यति धेरै सृजनात्मक क्रियाकलाप गर्ने मौका पाउनुहुन्छ, अवसर आउँछ होइन, त्यो अथाह हुन्छ त्यहाँनिर। अब आफूलाई सक्षमता, सिकाइ उपलब्धि, बिग आइडिया, सेन्ट्रल आइडिया, कन्सेप्टमा नराखिकन त्योभन्दा तल्लो स्तरको होइन, कन्टेन्ट, डेफिनेसन, इन्फर्मेसन, फ्याक्ट्स, होइन, थ्योरीमा मात्रै बाँधिदिनु भयो भने चाहिँ हजुरले त्यो सक्नुहुन्न। त्यो त अथाह छ नि त्यो चिज त, होइन।
त्यही त,
शब्द भण्डार कति सिक्ने त, होइन?
एक्ज्याक्टली।
2 वर्ष सिके पनि हुन्छ, 6 महिना सिके पनि हुन्छ, वर्ष दिन सिके पनि हुन्छ,
त्यो फ्याक्ट्सहरू त लिनलाई त कण्ठै पार्नु बाहेक उपायै छैन त त्यहाँ, होइन?
छैन। भनेपछि एउटा चिज चाहिँ अब शिक्षकहरू चाहिँ यदि तपाईँले अब पनि आफूले आफूलाई फ्याक्ट्स, इन्फर्मेसन, डेफिनेसनमा बाँध्नु भयो भने तपाईँले पढाएर चाहिँ सक्नुहुन्न, होइन? त्यो अथाह छ। अब आफूलाई चेन्ज गरौँ, होइन? सक्षमता के छ, सिकाइ उपलब्धि के छ र मैले सिकाउने कुराको बिग आइडिया के हो, त्यसमा हामीले फोकस गरियो भने तपाईँले अथाह मौका सिर्जना हुन्छ त्यहाँ विद्यार्थीलाई क्रियाकलापमा संलग्न गराउने, होइन? पहिलो कुरा चाहिँ त्यहाँबाट चाहिँ हामी अगाडि बढ्न पर्छ होला भन्ने लाग्छ मलाई, होइन? यदि त्योबाट हामी माथि उठ्न सकियो भने चाहिँ त्यहाँ हामी रुमल्लिँदैनौँ, होइन? मलाई लाग्छ युनिभर्सिटीले अब फेरि घुमिफिरी त्यहीँ पुग्छ। युनिभर्सिटीले राम्रो शिक्षक तयार गरिदिने हो भने चाहिँ हामीले त्यो पाठ्यपुस्तकमै बाँधिएको शिक्षक चाहिँदैन के, होइन?
These are basics नै होइन सर? यति त बेसिकै भयो नि होइन सर?
किताब छैन भनेर यहाँ ठुलो कोको होलो मचिन्छ नि, त्यो गर्न जरुरी छैन। पाठ्यक्रम र हजुरलाई सिकाइ उपलब्धि र सक्षमता दिएको छ भने त्यो पाठ्यक्रम बनाउन सक्ने दक्ष शिक्षक आउँछ त्यहाँनिर चाहिँ, होइन?
टिचरै हुनु पऱ्यो नि, टिचरै हुनुपर्ने नि होइन?
अब अलिकति अब फेरि अहिले हजुरले लिडरसिपको कुरा गरे भएर अब कहिलेकाहीँ हजुरले भनेको कुराले मलाई छुन्छ पनि, होइन?
राइट,
म थुप्रो छलफल, बहस, अन्तर्क्रियामा भाग लिन्छु अनि त्यहाँ विद्यालयका नेतृत्वसँग मेरो भेट हुन्छ, होइन? अनि उहाँहरूको कुरा सुन्दाखेरि के लाग्छ भने पहिलो कुरा चाहिँ यदि पाठ्यक्रममा बोल्ने म दक्ष व्यक्ति होइन, मेरो अध्ययनको क्षेत्र होइन र मैले कक्षामा विद्यालयमा अभ्यास गरेको छैन भने सुनाउनको लागि चाहिँ बोल्न हुँदैन, होइन?
एक्ज्याक्टली,
म जे चिज भन्छु, मेरो शिक्षकहरूसँग म जे चिज सेयर गर्छु त्यो म अभ्यास पनि गर्छु, होइन?
त्यति इन्टेग्रिटी त चाहियो नि होइन सर?
अनि मात्रै मैले त्यो हैसियत राख्छु कि तपाईँले यो किन गर्नु भएन भन्ने हैसियत राख्छु, होइन?
राइट, एब्सोल्युटली,
हामी कहाँ चाहिँ अब विद्यालयको नेतृत्व अब विशेष गरेर धेरै ठाउँमा देखिन्छ, उहाँहरूले कति यो गर भनेर शिक्षकले गर्ने होइन, आफूले गरेर देखाउँ अनि उहाँहरूले बुझ्नुहुन्छ क्या, ए यो त गर्न सकिने चिज रहेछ। यति चाहिँ हामीले शिक्षकमा विकास गराइदिनु पर्छ कि नेतृत्वले भन्ने लाग्छ।
एकदम गजब सर। टिचर्सहरूको अर्को एकदम कमन कम्प्लेन छ सर, होइन? अब त्यसमा एकदम अगेन विशेष साइकल त छँदैछ। मैले जति पनि युनिभर्सिटीको टिचर्सहरूलाई भेट्छु भने चाहिँ हामीलाई यत्रो करिकुलम दिएकै छ अघि भने जस्तो, र लास्टमा मूल्याङ्कन त फेरि कति लेख्यो त्यही 3 घन्टामा भन्ने नै हुन्छ भने मैले तपाईँले भने जस्तो अहिले सरले भन्नुभएको जस्तो यस्तो प्रोग्रेसिभ मेथड्सहरू, यो डिभर्स मेथड्सहरू युज गर्न थाल्यो भने त वान मैले त्यो कभर गर्नु भ्याउँदिनँ भन्ने छ उहाँहरूलाई, टू चाहिँ त्यो त सोध्ने होइन, त्यो कम्पिटेन्स त नाप्दैन तपाईँको एक्जामले। एक्जाम त फेरि कति लेख्यो त्यही अघि कति फ्याक्ट्स थाहा पायो, कति होइन हजुरको इन्फर्मेसन थाहा पायो र त्यसलाई कसरी लेख्यो भन्नेमै गर्छ भने म कहाँ कसरी त्यसरी ओरिएन्ट भनेपछि यो मूल्याङ्कन विधि is a severe हजुरको उहाँहरूको लागि क्रिप्लिङ फ्याक्टर भन्ने भन्नुहुन्छ होइन। दोस्रो उहाँहरूको गुनासो चाहिँ मेरो क्लासमा नै विद्यार्थी नै यत्रो गोदाम हुन्छ, अब मैले कसरी इन्डिभिजुअल स्टुडेन्ट्सलाई टाइम दिएर मेन्टरसिप दिएर उसलाई बुझेर गर्न सक्छु भन्ने खालको। अनि त्यो भए सजिलो के भयो त, ढङ्ग जाऊ खर economics is defined as this this this, ल यो चाहिँ इम्पोर्टेन्ट हो एक्जाममा यो यो भनेर गर्नु is the best. लिडरसिपले नि के हेर्ने भयो त, अब टिचर स्कुलको टिचर्सहरूको भन्यो भने एसईमा कति पर्सेन्ट पास भए, कति पर्सेन्टले कुन ग्रेड्स ल्याए भनेरै नाप्छन् भने म कहाँ सिकाइतिर लाग्छु त, त्यही लेखाइ त्यो जाँच पासतिर नै लाग्छु भनेपछि यो मूल्याङ्कन विधि, शिक्षकको समस्या र शिक्षण विधि त एकदम इन्टरट्वाइन छ नि त होइन सर? सो त्यसमा चाहिँ हजुरको अनुभव र हजुरको टिप्पणीहरू।
हस्, होइन, मलाई के लाग्छ र अनुभव गरिराखेको छु भने पहिलो कुरा चाहिँ हामी हरेक चिज हामीतिर औँला फर्किन साथ हाम्रो चाहिँ भाग्ने र औँला अरूलाई फर्काउने प्रवृत्ति छ, होइन?
एक्ज्याक्टली, एब्सोल्युटली, एब्सोल्युटली,
म यसो हेर्छु, चाहे त्यो पब्लिक स्कुल होस् या प्राइभेट, कुनै विद्यार्थीले सिकेन भने कुनै पनि शिक्षकले यो विद्यार्थीलाई मैले सिकाएँ, यो विद्यार्थीले किन सिकेन भनेर प्रतिबिम्बन गर्नुहुन्न। यो विद्यार्थीको घरको अवस्था यस्तो छ, उसको आमा बुवाले समय दिनुहुन्न, होइन, रोजगारीको लागि के के गर्नुहुन्छ भनेर दोष चाहिँ बच्चाको हुर्काई, बच्चा, उसको परिवार, समाजतिर फर्किन्छौँ, होइन। त्यो ग्याप चाहिँ अथवा आर्थिक अवस्था देखाइन्छ। सबभन्दा ठुलो ग्याप चाहिँ कहाँ देखिन्छ भने शिक्षकको सोचमै ग्याप देखिन्छ। मैले कुनै विद्यार्थीलाई सिकाउँदा विद्यार्थीले सिकेन अथवा उत्तीर्ण गर्न सकेन अथवा ग्रेडेड भएन भने विद्यालयको सबै शिक्षकहरू बसेर हाम्रो विद्यालयबाट विद्यार्थीहरू किन ग्रेडेड भएनन्, हाम्रो सिकाउने कुरा कहाँ कहाँ कमी कमजोरी भयो, हाम्रो तर्फबाट हामीले थप पहल के गर्नुपर्ने रहेछ भनेर कति विद्यालयले प्रतिबिम्बन गरिराखेका छन् त, होइन? पहिला आफूले आफूलाई हेरौँ अनि बल्ल समस्या यही घरमा पनि होला, अभिभावकमा पनि होला, समाजमा पनि होला, आर्थिक अवस्थामा पनि होला भनेको चाहिँ दोस्रो चरणमा आउनुपर्छ। हामी चाहिँ पहिलो चरणमै दोष चाहिँ अन्त देख्छौँ, आफूमा देख्दैनौँ, होइन? एउटा यो ठुलो समस्या भइहाल्यो। अर्को कुरा हजुरलाई मैले भने यति धेरै मास छ, हामीले कसरी हेर्न सकिन्छ भनेर शिक्षकहरूले भनिराख्नु भएको छ, होइन, युनिभर्सिटीको प्रोफेसरले भन्ने कुरा चाहिँ त्यो पनि एउटा मेकानिजम बनाउन सकिन्छ होला, होइन? हजुरको मलाई जसरी अहिले काठमाडौँ विश्वविद्यालयले, होइन, मास्टर्स लेभलमा चाहिँ लिडरहरू तयार गरिराखेको छ अथवा टिचर एजुकेटरहरू तयार गरिराखेको छ, त्यो मोडल चाहिँ युनिक छ, होइन? हजुरले जसरी भनिराख्नु भएको छ त्यो तरिकाले एउटा प्रोसेसमै इङ्गेज गरेर लिडर तयार गर्ने, टिचर एजुकेटर अथवा एजुकेटर तयार गर्ने प्रोसेस चाहिँ साँच्चै नै सराहनीय छ। त्यो कुनै विदेशी विश्वविद्यालयको भन्दा कम छैन, होइन? म आफै पनि संलग्न छु र म कम्पेयर पनि गरेर हेर्छु विदेशी विश्वविद्यालयले कसरी तयार गर्छन् र काठमाडौँ विश्वविद्यालयले कसरी तयार गरेछ भनेर हेर्नुभयो भने खासै भिन्नता देखिँदैन, होइन? गर्व गर्न लायक तरिकाले शिक्षक अथवा चाहिँ, होइन, लिडरहरू तयार भइराख्नु भएको छ। अब हाम्रो अरू विश्वविद्यालयले काठमाडौँ विश्वविद्यालयको अभ्यासबाट सिक्न पनि सक्छ, सिक्नु पनि पर्छ, होइन? म चाहिँ 2016 सालमा स्थापना भएको, मैले अरूसँग सिक्न हुँदैन भनेर त्रिभुवन विश्वविद्यालय बस्यो भने अरू विद्यालय विश्वविद्यालय धेरै अगाडि बढिसक्नेछन्, होइन? It's a collective joint effort हो। समग्रमा जुनसुकै विश्वविद्यालयको अब्जेक्टिभ चाहिँ के हो भने फेरि दक्ष ह्युमन रिसोर्स, होइन, समाजलाई देशलाई दिने हो भने यसमा चाहिँ कोलाबोरेटिभली काम गर्नुपर्छ भन्ने लाग्छ।
एन्डमा सरलाई कि मैले did I miss anything हजुरलाई थप्न मन लाग्यो?
होइन, यस्तो छ, हजुरले धेरै कुरा मलाई लाग्छ आइसकेको छ। हामीले जति गर्न सक्थ्यौँ यो समयमा धेरै प्रश्नहरू आइसकेका छ। म हजुरको यो कन्भर्सेसन फ्रिक्वेन्टली हेरिराखेका हुन्छु। कुनै ठुलो हुँदैन, सानो सानो चिज हुन्छ, तर त्यसले ल्याउने प्रभाव, पार्ने प्रभाव चाहिँ निकै ठुलो छ, होइन? यति मनन गरियो भने पनि जुन समाजलाई झकझक्याउने प्रयास छ, त्यसको लागि हजुरलाई जुन हजुरले चाहिँ इनिसिएटिभ लिनुभएको छ, म मेरो व्यक्तिगत तर्फबाट, मेरो संस्थाको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तो खालको कन्भर्सेसन चाहिँ निरन्तर गइराखोस् भन्ने अपेक्षा पनि गर्छु।
Thank you so much sir, हजुरको यस्तो नाइस वर्ड्सको लागि, काइन्ड वर्ड्सको लागि। We will try. अन्त्यमा टिचर्सहरूलाई जम्मा एउटा मेसेज दिनु पऱ्यो भने हजुर?
मैले बारम्बार भन्ने पनि गरेको छु, तपाईँ जसलाई सिकाउन जाँदै हुनुहुन्छ सबभन्दा पहिला त्यो व्यक्तिलाई चिन्नुहोस्। सिक्ने व्यक्तिलाई चिन्न सक्नुभयो भने पाठ्यक्रमलाई चिन्ने, पाठ्यपुस्तकलाई चिन्ने, विधिलाई चिन्ने, मूल्याङ्कन तरिकालाई चिन्ने कुरा तपाईँलाई युनिभर्सिटीले तयार गरेर पठाएको छ, सबैलाई आउँछ पनि, होइन? तर विद्यार्थीलाई चिन्ने कुरा चाहिँ त्योभन्दा ठुलो कुरा हो, होइन? चिन्न सक्नुभयो भने त्यसपछि बाँकी कुरा गर्न सकिन्छ, होइन? एउटा डक्टरले उपचार गर्दै गर्दा पहिला त रोगको पहिचान गर्न सक्नु पर्यो, अनि मात्रै उपचार पछाडि आउँछ। हामीले पनि उपचार गर्ने तर रोगको पहिचान बिना उपचार गरियो भने त्यो रोग ठिक हुँदैन। सिकाइमा पनि त्यस्तै हो भन्ने लाग्छ।
हस्, thank you so much sir, thank you.
हस्, धन्यवाद।
यस्तो मजा आयो हजुरको एकदम त्यो डिटेल्सवाला, एकदम स्पेसिफिक हजुरको अनुभव अनि त्यस पछाडि त्यो अध्ययनको आधारमा यस्तो मजा आयो sir. Thank you so much, thanks a lot.
Thank you. हस्, thank you.